नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान समसामयिक राजनीतिक विषयमा विश्लेषण गर्दै आइरहेका छौँ। नेपाली कङ्ग्रेस पार्टी गम्भीर आन्तरिक सङ्कटको डिलमा पुगेको अवस्था छ। नेतृत्व, टिकट वितरण, सत्ता साझेदारी र भावी राजनीतिक दिशालाई लिएर चाहिँ नेपाली कङ्ग्रेसमा असन्तुष्टि चुलिएको थियो र त्यो असन्तुष्टि अब बढ्दै गएर चाहिँ विवाद निकै चुलिएको अवस्था छ। यो सँगसँगै नेपाली कङ्ग्रेसमा चाहिँ महाधिवेशन पक्षधरले चाहिँ महाधिवेशनको मिति नै घोषणा गरिसकेको अवस्था छ भने अहिले नेपाली कङ्ग्रेस चाहिँ आन्तरिक विवाद मिलाउने कसरतमा जुटेको अवस्था छ। यो नेपाली कङ्ग्रेसको यो आन्तरिक विवाद सँगसँगै समग्र देशको अवस्थाको बारेमा हामी विश्लेषण गर्नेछौँ, कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ प्राडा गान्धी पण्डित, उहाँ चाहिँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर टिभी टुडे टेलिभिजनको यो विशेष कार्यक्रममा।
नमस्ते।
हजुर सर, म सुरुवातमा यो नेपाली कङ्ग्रेसको कुराकानी जोड्न चाहन्छु। अहिले नेपाली कङ्ग्रेस निकै सङ्कटमा पुगेको अवस्था छ, फुटकै सङ्घारमा पुगेको हो भन्न सकिन्छ कि के भन्न सकिन्छ? यहाँले कसरी विश्लेषण गर्नुहुन्छ यो नेपाली कङ्ग्रेसको विवादलाई?
अहिले वास्तवमा यो नेतृत्वको चयनको सम्बन्धमा पुराना पुस्ता नेपाली कङ्ग्रेसमा भएका पुराना पुस्ता नेता भर्सेस अहिले जेनजी आन्दोलनपछि भाद्र 23 र 24 को आन्दोलनपछि भएको परिवर्तित परिस्थितिमा नयाँ पुस्ताले टाउको उठाएर अब नेपाली कङ्ग्रेसलाई हिजोको ढर्रामा हिजोकै सोचमा अगाडि बढाउन सकिँदैन।
हजुर।
जब देशको हिजोको दुई तिहाई नजिक भएको सरकार त पुरानो ढर्रा चल्यो भने जनताले त्यहाँ परिवर्तन चाहेका थिए, सरकार बिग्रियो र निर्वाचन हुँदैछ। अब यो परिवर्तनलाई भोलि नेपाली कङ्ग्रेस के एजेन्डा लिएर जाने, हिजो भएका नेताले गरेको कुरा ठिक छ भनेर जाने कि होइन, केही गल्ती हाम्रा पनि छन्, हामीले अब परिवर्तन नयाँ सोच नयाँ तौर तरिकाबाट नेपालको आवश्यकता अनुसार अगाडि बढ्नुपर्छ भनेर जानको लागि त केही न केही पार्टीभित्र त केही परिवर्तन ल्याउनु पर्यो भन्ने निर्णय हो।
हजुर हजुर।
त्यसमा पनि अहिले चाहिँ नेपाली कङ्ग्रेसको विधानको धारा 17(1) र 2 अनुसार छ। धारा 17(1) ले चाहिँ के अरे रेगुलर महाअधिवेशन चाहिँ वैशाखमा गर्ने भन्यो। त्यस्तै धारा 2 ले चाहिँ के भने विशेष महाधिवेशन चाहिँ कुनै पनि बेलामा गर्न सक्छ, गर्नुपर्छ भन्ने भने हुनाले त्यो छ। अब फुट्ने अवस्था त नहोला, देखिँदै पनि कुरा के छ भने
हजुर, यो हजुर, यो विशेष महाधिवेशन चाहिँ आवश्यक नै थियो।
अहिलेको अवस्थामा आवश्यक के थियो भने निर्वाचनमा जाँदैछ नेपाली कङ्ग्रेसले, के हो त एजेन्डा नयाँ?
हजुर।
त्यसो एमाले त पुरानै एजेन्डा लिएर जान्छु भन्यो, उसले आफ्नो लियो। अब प्रश्न के भने त्यो पुरानै थियो, पुरानै एजेन्डा।
पुरानै नेतृत्व, पुरानै एजेन्डा। हजुर।
नेपाली कङ्ग्रेस त्यही पुरानो एजेन्डा लिएर जाने कि नयाँ एजेन्डा लिएर जाने भन्दाखेरि नयाँ एजेन्डामा जानुपर्छ भन्ने चाहिँ विश्वप्रकाश गगन थापाको भनाइ भयो, शेरबहादुरजी लगायत माथिको चाहिँ भनाइ थियो।
हजुर हजुर।
र अब एउटा कुरा के छ भने यसरी जानको लागि जब अब त्यो धारा 31 ले एउटा चाहिँ सम्मेलनै गर्नुपर्छ भनिसकेपछि त त्यसमा चाहिँ अगाडि बढ्नुपर्छ, नत्र त त्यो बढेन भने त पुरानो एजेन्डाबाट जनता एक्सेप्ट गर्ने कुरा छैन। त्यसले अहिले र फेरि परिवर्तन असम्भव भावी छ कि परिवर्तनलाई हामी रोक्नै सक्दैनौँ हो, परिवर्तन खोजेकै हो। त्यसै हुनाले यो त्यो छुट्न त छुट्ने अवस्था किन छैन भने एउटा कुरा तपाईँले भनिहाल्नु फुट्ने कुरामा यदि 51% भन्दा बढी बहुमत ल्याएर त्यो विशेष महाधिवेशनमा बस्यो भने पार्टी त्यो पुरानोकोले लिएको ढर्रा मिलेन नयाँ नेतृत्व आउँछ। यदि 51% पुगेन भने त 49% भयो भने त त्यो अधिवेशनले परिवर्तन चेन्ज गर्न सक्दैन, त्यो निर्णय लिन सक्दैन।
हजुर। हजुर।
नलिएपछि त पार्टी कहाँबाट फुट्यो? प्रश्न के छ भने 51 पुग्यो भने पुरानो पार्टी बढाइदिन्छन्, 49 51 पुगेन भने नयाँ पुस्ता बढाइदिने अवस्था छ, त्यहाँ फुट्ने अवस्था त हुँदैन भन्ने लाग्छ।
जस्तो यसपछि यसअघि पनि अब विशेष महाधिवेशन पक्षधरहरूले भनौँ न अब 54% मत जुटाएको अवस्था थियो। अब त्यो हेर्ने हो भने त अब त्यही महाधिवेशनको कुरा गर्ने हो भने त अहिले पनि अब 51%मै सीमित नरहला या 51% नपुग्ला भन्न त सकिँदैन नि त। अहिले धेरैले चाहिँ नयाँ नेतृत्व खोजिरहेको अवस्था छ। त्यसो हो भने चाहिँ के हुन्छ त?
यसो छ, अब अधिवेशन 2 दिन 3 दिन आउँदैछ, सबभन्दा पहिला उपस्थिति कति हुन्छ? दुईटा सम्भावना छ। एउटा चाहिँ पुरानो पक्षले भनेको उनीहरूले सबैलाई प्रभाव पारेर होइन, पार्टी नै फुट्ने छ, जानु उचित छैन भन्ने लागेमा महासमिति सदस्यहरू चाहिँ यदि 51% भन्दा कम आयो भने त्यो अधिवेशनै हुँदैन, एउटा भेटघाट सम्मेलन मात्रै हुन्छ। यदि 51% आयो भने त सम्मेलन एउटा चाहिँ महाअधिवेशन नै भयो, त्यो भनेको चाहिँ विशेष महाधिवेशनमा र त्यो उनीहरूले प्रक्रिया गरेर बहुमतमा भएको चिजले जहिले जित्नुहुन्छ।
हजुर हजुर।
त्यो बहुमतले जे निर्णय हुन्छ नेतृत्व पनि परिवर्तन हुन्छ, नयाँ आन्दोलनको लागि नयाँ चाहिँ नीति र कार्यक्रम लिएर अगाडि बढ्लान्। त्यसैले प्रश्न के छ भने मलाई के लाग्दछ भने
त्यसपछि चाहिँ फुट्ने सम्भावना चाहिँ हुँदैन।
अहिले फुट्न त हेर्नु न, फुट्ने भने त पार्टी छोड्ने कि नछोड्ने भन्ने कुरा हो। आखिरमा बहुमत कसरी ल्याउँछ भने अल्पमतमा बस्ने मान्छेले फुट्छु भन्यो भने त अब त्यसै अहिले चाहिँ कार्य समितिमा चाहिँ 51 शेरबहादुरजीको मान्छे अत्याधिक बहुमत छ, त्यसो अल्पमतले राजीनामा दिएर जाने हो त फुट्न त्यहाँ पनि सक्छ नि, फुटेन नि, अल्पमतमा उनीहरू फुट्दैन, फुट्ने चाहिँ अवस्था चाहिँ हुँदैन।
हजुर। हजुर।
बरु के हुन्छ भने बरु फुट्ने के कारण छैन भने यदि बहुमत युवाले ल्यायो भने चाहिँ फुट्ने त चान्सै भएन, पुरानो मान्छेले पुराना नेताहरूले फुटाएर नयाँ पार्टी ल्याउँदैनन्। बरु सम्भावना के हुन्छ भने यदि पुरानोले जित्यो र नयाँले चाहिँ बहुमत आएन भने फुट्ने सम्भावना चाहिँ रहन्छ। तर मलाई लाग्छ फुट्छ जस्तो मलाई लाग्दैन। बहुमत हामी प्रजातन्त्रमा 25 बहुमत चाहिँ धारणा मान्ने मान्छेले अल्पमतमा पर्ने बित्तिकै आफूले बहुमत पारेन भने मैले छोड्नुपर्छ भन्ने त होइन नि।
हजुर।
बहुमत त्यसैले बहुमत अल्पमत भनेको चाहिँ कुन दिशा नयाँ परिवर्तनमा जानको लागि जाने कि पुरानो तरिकाले जाने भन्ने कुराको निर्णय हो। 51% पुगेन भने पुरानै अनुसार जानुपर्छ भनेर ती नयाँ पुस्ता चुपचाप लाएर बस्नै पर्छ। यदि 51% भन्दा बढी बहुमत ल्याएर चाहिँ अधिवेशन भयो भने पुरानो पक्षले छोड्नुपर्छ, त्यो स्पष्ट छ त्यसमा, त्यसमा दुविधै हुँदैन।
हजुर हजुर।
त्यो चाहिँ फुट्ने सक्ने सम्भावना मलाई छ जस्तो मलाई लाग्छ।
अब विशेष महाधिवेशन विधान अनुसार चाहिँ भनौँ न अब हुन सक्छ, यो विधानले चाहिँ रोक्दैन विशेष महाधिवेशनलाई।
होइन हो, एउटा कुरा के छ भने विधानले किन रोक्दैन भने दुईटै कुरालाई सँगसँगै गयो। 51 17(1) ले पनि विधान अनुसार चाहिँ जान सक्छ, दुई अनुसार पनि जान सक्छ। बरु एउटा के विवाद हुनसक्छ भने संसदको चाहिँ एउटा रेगुलर महाधिवेशनकै टुङ्गो लागेको छैन भने त्यो वैशाखमा हुने हुँदा बिचमा किन बोलाएको, यो चाहिँ अवैधानिक हुन्छ भन्ने एउटा पक्ष। अर्को पक्ष होइन त्यो त हुँदै गर्ला नि, हामीले त्यसलाई पनि विरोध गर्दैनौँ, तर अहिले गर्नुपर्ने कुरालाई पनि त छेकेको छैन भनेर केही दुविधा चाहिँ आउन सक्छन्। एउटाले चाहिँ बोलाएको एउटा चाहिँ महाधिवेशन बोलिसकेपछि चाहिँ विशेष महाअधिवेशन बोलाउँदैन हुँदैन भनेर पुरानो पक्षले भन्छन्।
हजुर।
नयाँ चाहिँ युवाले के भन्छ होइन त्यो हुँदै गर्दा विशेष महाअधिवेशन बोलाउन बिचमै रोकेको छैन भन्ने कुरामा एउटा के हुन सक्थ्यो भने अलिकता चाहिँ त्यो चाहिँ संस्थापन पक्षले गल्ती नै गरेको हो। नेपाली कङ्ग्रेसको विधानमा के भनेको छ भने कुनै विधानको दफामा दुविधा भएमा त्यसलाई स्पष्ट पार्न पर्यो भने त्यो चाहिँ त्यो कार्य समितिले निर्णय गरेर त्यसको व्याख्या गर्न पाउने अधिकार छ भनेको थियो। यदि यो संस्थापन पक्षले त्यो व्याख्या गरेर होइन यो चाहिँ विशेष महाधिवेशन बोलाउन पाउँदैन, त्यो नै त्यो नसिद्धतासम्म विशेष रेगुलर महाधिवेशन नियमित महाधिवेशनको टुङ्गो नलाग्दासम्म चाहिँ यो चाहिँ विशेष लागु हुँदैन भनेर व्याख्या गरिदिएको भए त्यसले एउटा कानुनी मान्यता पाउँथ्यो, त्यो पनि गर्न सकेन।
हजुर।
अब 2 दिनपछि अब त्यो समिति बोलाएर गर्ने कुरो भएन। त्यसैले वैधानिकता चाहिँ यो पुरानो यो चाहिँ नयाँ विशेष महाधिवेशनले पायो। कानुनमा एउटा छुट थियो कार्य समितिलाई काम गर्ने, त्यो छुट चाहिँ कार्य समितिकोले चाहिँ त्यसलाई चाहिँ मिस गरेकै हो। उनीहरूले चाहिँ बाधा अड्काउ फुकाउने एउटा जुन दफा अनुसार व्याख्या गर्न सक्थ्यो, गर्ने कुरा गएन।
हजुर।
अब त्यो ढिलो पनि भइसक्यो। अब त महाधिवेशन लिगल कानुन सम्मत तरिकाले भएको छ, त्यसलाई चाहिँ दुविधा चाहिँ छैन।
अब यो जेनजी आन्दोलनपछि पुस्तान्तरणको आवाज उठ्नु स्वाभाविक पनि थियो, हरेक दलमा उठेको कुरा हो, या यो त जनताले चाहेको पनि हो पुस्तान्तरण, नेतृत्व हस्तान्तरणको। अब त्यसमै पनि अब नेपाली कङ्ग्रेसको महाधिवेशन, नियमित महाधिवेशनकै मिति आइसकेको अवस्था थियो भने अब यति धेरै विवादमा बल्झिनु पर्ने के देख्नुहुन्छ? यो भनौँ न अब नेतृत्व तहकै कमजोरी हो के हो यो?
यो हो जब यदि उहाँ के भन्नुहुन्छ चाहिँ के भन्नुहुन्छ भने मैले चाहिँ केही व्यक्तिहरू चाहिँ पुराना चाहिँ नेताहरू जो संस्थापक पक्ष भनेका छन् उनलाई मैले के सोधेको थिएँ भने तपाईँहरू किन आत्तिनु भएको, महाधिवेशन जाँदैछ नि, त्यहाँ बहुमत देखाएर तपाईँहरू उपस्थित भयो भन्दा होइन त्यहाँ 20% मात्रै प्रत्यक्ष आएको छ, नक्कली सिग्नेचर गरे त्यो हो यो हो ऊ हो भन्नुहुन्थ्यो।
हजुर।
त्यो ठिकै झन् ढुक्क भएर जानुहुन्छ, तपाईँको बहुमत छ ऊ अर्को मत छ भने तपाईँ आफै गएर आफै उपस्थित गरेर बहुमत देखाइदियो भएन। त्यो त यसले के देखायो भने एकातिर चाहिँ आफू मिटिङमा नआउने, अर्कोतिर बहुमत छैन, यहाँ चाहिँ पार्टी फुट्छ भनेर बहाना बनाएर तपाईँहरूले के देखाउँछ भने घुमाउरो पाराले के पुष्टि हुन्छ भने तपाईँको पक्षमा बहुमतमा केही रहेनछन्, भोलि विषय महाधिवेशनमा तपाईँ भाग लिनुभयो भने तपाईँ अल्पमतमा पर्नुहुन्छ भनेर त्यो कुराबाट भाग्नको लागि तपाईँको नभाग लिएको भन्ने भनेको थिएँ। त्यसैले के छ भने विश्वास प्रजातन्त्र भनेको बहुमतको आधारमा विश्वास हो। जसले बहुमत प्राप्त गर्छ उसले नै शासन गर्ने, उसले नै नेतृत्व गर्ने हो। अल्पमतले चाहिँ एउटा चाहिँ प्रतिपक्षमा बसेर सकारात्मक भूमिका निभाउने हो। त्यसैले आजको दिनमा विदेश महाधिवेशन बोलाइसकेपछि त्यसमा भाग लिन पर्थ्यो। त्यो भाग नलिनुको अर्थ चाहिँ पार्टीमा फुट ल्याउन खोज्ने या पार्टीमा विभेद ल्याउन खोजेको जस्तो देखिन्छ। र अहिले जब जहिले पनि पुस्ता परिवर्तन हुन्छ, देशको राजनीति, देश सबै परिस्थिति देश दिन बित्दै गएपछि त्यसले नयाँ नयाँ परिवर्तन खोजेको हुन्छ। नयाँ परिवर्तनलाई रोकेर त्यसलाई निषेध गरेर पुरानै ढर्रामा जान सक्ने खोज्ने मान्छेले केही समय प्रयास गर्दा तर सफल चाहिँ हुँदैन। जहिले पनि नयाँ पुस्ताले जितेकै हुन्छ जस्तो
अब यसको प्रभाव त भोलिको दिनमा पनि देखिन सक्छ, आगामी चुनावमै पनि देखिन सक्छ नि त।
देखिन्छ अहिले। त्यसैले त यति चाहिँ मान्नुहोस्, अहिले जो मान्छेले यो निषेध गरेका छन् नि, यो चाहिँ विशेष महाधिवेशन, ती 7-8 जना दाजुभाइ भनेको कुनै चुनाव जित्नेवाला होइन, यिनीहरू जित्न पनि सक्दैन। यिनीहरू त के हो भने चुनाव नलडिकन चाहिँ अरू व्यक्ति चाहिँ शेरबहादुरजी जस्तो मान्छे व्यक्तिलाई अहिले राखेर उहाँको व्यक्तित्वबाट पार्टी कब्जा गर्ने अनि उनले पछाडि बसेर गोटी खेल्ने मान्छे हुन् यिनीहरू छन्। अब जब शेरबहादुरजीले अब म अध्यक्ष हुन्न भनेर बोलिसक्नु भएको छ र परिवर्तनलाई म अरूले नै नेतृत्व आउनुपर्छ भन्ने अवस्था आइसकेपछि के कारण थियो कि 4 महिना चाहिँ पठाउनु पर्ने वैशाखमा र चाहिँ जे वैशाखमा गराउनु पर्ने कारण, जबकि पुस के अरे मक्सिर के अरे असोज महिनादेखि ल है हामीलाई बोलाउनुपर्छ भनेको चाहिँ 45 दिनसम्म केही निर्णय नगरेर ढिलो गर्ने भ्याइएन भन्ने त बहाना हो नि, बुझ्छ नि।
हजुर हजुर।
यस्तो महत्त्वपूर्ण चिजलाई अधिवेशन गर्ने वा नगर्ने 45 दिन किन कुराको 10 दिन 15 दिनमा गर्न सकिन्छ नि। छलफल भन्ने अनि टाइम पुगेपछि ल्याउने अनि ल्याएर टाइममा पुगेर हामी सानो भने यो त सबैले एउटा सानो बच्चाले पनि बुझ्ने कुरा हो। यस्तो किसिमको राजनीतिले पुराना पक्षलाई चाहिँ कहीँ पुर्याउँदैन।
हजुर।
र अहिले नेपाली कङ्ग्रेसले यदि बच्ने हो भने महाधिवेशनलाई र यसको ख्याति र एउटा प्रतिष्ठा बचाउने हो भने महाधिवेशनलाई सहज रूपबाट जान दिनुपर्ने जस्तो मलाई लाग्दछ।
जस्तो अब आगामी चुनावको कुराकानी जोड्दा अब यो विशेष महाधिवेशन सम्पन्न भयो भने चाहिँ अझै चुनावमा चाहिँ केही सकारात्मक सोच्नुपर्ने अवस्था चाहिँ आउन सक्छ।
हजुर, चुनाव गरेर यो त आफ्नै हो नि, नेपाली कङ्ग्रेसको अधिवेशनमा भाग लिने बाहिरको मान्छे होइन नि, आफ्नै परिवारका मेम्बर हो नि त, होइन?
हजुर।
त्यही पार्टीका।
चुनावमा चाहिँ कस्तो प्रभाव पार्छ भन्ने कुरा हो।
यो मैले भनेको जब यदि चाहिँ महाअधिवेशन गरिसकेर जसले बहुमत छ उसले नै नेतृत्व गरेर उम्मेदवार चयन गरोस्, उसले नै निर्वाचन जाओस् भनेपछि त त्यसले त यदि नयाँ पुस्ताको चाहिँ बाहुल्य भयो, उनीहरूले चाहिँ बढी मत ल्याएर जित्यो भने त जित्नलाई राम्रै हुन्छ। पुरानो पक्षले चाहिँ ए म अल्पमतमा परेँ अब चुनाव हराउँछु त भन्दैन नि, ऊ पनि त कङ्ग्रेसप्रति प्रतिबद्ध व्यक्ति हो। यो चाहे रेगुलरमा के अरे नियमित महाधिवेशन होस् या चाहे विशेष महाधिवेशन होस्, त्यहाँ भएको निर्णयबाट कुनै टुङ्गो लाएर अगाडि बढ्छ भने त्यो बढेको कारणले चाहिँ पार्टीमा फुट हुने, चुनाव हार्ने होइन। बरु यसले चाहिँ के नयाँ देख्छ भने नेपाली कङ्ग्रेस समयअनुसार रूपान्तरण गर्न तयार रहेछ, युवाको चाहना अनुसार अगाडि बढ्न चाहेको छ। यो राम्रो कुरा भने झन् राम्रो म्यासेज लिएर झन् चुनावमा लड्नलाई एउटा चाहिँ ग्राउन्ड बन्छ।
हजुर हजुर।
यदि गरेन भने त्यो अझै नै हुँदैन अगाडि बढ्नु भन्ने जस्तो।
समग्र अहिले राजनीतिक अवस्थाको कुरा गर्दा सर यहाँले कसरी हेर्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ? पछिल्लो समय अलिकति राजनीतिक अलिकति ट्र्याकमा आएको हो कि भन्न सकिन्छ या सकिँदैन?
अब होइन, एउटा होइन ट्र्याकमा त आएको छैन। अब यो द्वन्द्व एकदम परिवर्तन सबैले चाहेका छन्। हिजोको परिपाटी, हिजोको तौर तरिकाबाट चाहिँ नेपाल चल्दैन। यसमा चाहिँ राजनीतिक अस्थिरता हुँदैछ, भ्रष्टाचार बढेको छ र गठबन्धनको सरकार बनाउँदाखेरि कहिले पनि चाहिँ त्यो तरिका जुन सोच अनुसार हामीले समानुपातिक र प्रत्यक्ष निर्वाचन प्रणालीलाई चाहिँ आत्मसात गरेर अगाडि बढेका छौँ, त्यसले सही तरिकाबाट देशलाई मुलुकलाई लान सकेन भन्ने कुरा महसुस भएको छ। युवा पुस्ताले त्यसलाई परिवर्तन गर्नुपर्छ र नयाँ तरिकाले जानुपर्छ भनेर आन्दोलन गरेका हुन्। तर त्यति हुँदाहुँदै पनि अहिलेको निर्वाचन पद्धति त्यही पुरानो ढर्रामा गरेको हुनाले अहिले पनि यदि यी युवा पुस्ता जसलाई प्रतिनिधित्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ या नेपाली कङ्ग्रेसका युवा पुस्ताले चाहिँ बहुमत आएर निर्वाचन गरेर जो आउने प्रतिनिधि सभामा युवा पुस्ता चाहिँ हाबी भयो भने यसलाई परिवर्तनको एउटा नयाँ वाहकको रूपमा अगाडि बढ्ला, संविधान संशोधन पनि हुन सक्ला, चाहिँ नेपालको निर्वाचन पद्धतिमा भएका त्रुटि कमजोरी पनि सुधार हुन सक्लान्।
हजुर। हजुर।
होइन सबैले टुक्रा टुक्रामा आयो भने यो फेरि हिजोको जे रोग छ त्यो सानसानो टुक्रा मिल्यो भने त सरकार गठन गर्न गठबन्धन चाहिन्छ।
हजुर।
गठबन्धन हुने बित्तिकै लेनदेनका कुरा आउँछन्, जति लक्ष्य अनुसार प्राप्ति चाहिँ अगाडि बढ्ने अग्रगमनमा बढ्न चाहने आकाङ्क्षाले चाहिँ जति चाहना राखेका छौँ त्यतिको चाहना चाहिँ पुग्न नसक्ने, अझै पनि समस्या पर्ने हो जस्तो।
जस्तो हजुर, चुनावमा गठबन्धनको अहिलेदेखि नै बहस चलिसकेको अवस्था छ। एमाले, कङ्ग्रेस र नेकपा बीच चाहिँ गठबन्धन हुनुपर्ने या आन्तरिक छलफल गर्नुपर्ने आवाज उठिरहेको अवस्था छ, छलफलमा पनि जुटेको अवस्था छ। यो गठबन्धन हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ या? हजुर हजुर,
एकदम गठबन्धन त पुरानो शेरबहादुरजी र उहाँको समूहले त गठबन्धन गर्दै गर्दैछ, एमाले पनि गर्ने छ, पक्कै पनि हुन्छ।
पक्कै पनि।
तर अब यदि विशेष महाधिवेशनमा बहुमत चाहिँ महाअधिवेशनका सदस्यहरूले आएर र नयाँ नेतृत्व परिवर्तन गर्यो भने नयाँ नेतृत्व चाहिँ गठबन्धन जाने होइन, हामी एक्लै जान्छौँ भनेको हुनाले गठबन्धन नहुनु पनि सक्छ। गठबन्धन हुने वा नहुने भन्ने कुराको निर्क्योल यो महाधिवेशनमा युवा पुस्ताले बहुमत ल्याएर नयाँ सम्मेलनमा एउटा नेतृत्व परिवर्तन गर्छन् कि या पुरानो नेतृत्व कायम गर्छ, त्यसमा निर्भर गर्छ।
जस्तो यो अब यदि भनौँ न गठबन्धन भइहाल्यो भने चाहिँ यसको प्रत्यक्ष प्रभाव कस्तो देखिन सक्छ सर?
नेतृत्व परिवर्तन भयो भने कि नभयो भने?
गठबन्धन भयो भने चाहिँ?
ए गठबन्धन भयो भने त यसले राम्रो पक्ष चाहिँ के हुन्छ भने पुरानो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी लगायत युवा पुस्ता जुन जमेर एउटा चाहिँ गोलाकार भएर जुन निर्वाचन गरेका छन्, यसले फाइदा चाहिँ नयाँलाई हुन्छ। किनभने यी गठबन्धन भएकोले केपी शर्मा ओलीले त जनआन्दोलन ठिकै होइन, परिवर्तन हामीले जे गरेका छौँ ठिक छौँ, त्यहाँको गुटपेस्ट भयो भनेर घुमाउरो पाराले पुरानै अझै संसद पनि पुनर्स्थापना गर्नुपर्छ भनेको हुनाले र त्यो कुरालाई चाहिँ समर्थन चाहिँ के यदि शेरबहादुरजीले भन्यो भने हामीले हिजो जुन तरिकाबाट चलाएका छौँ सानातिना कमजोरी त्यहाँ होला, तर हामी ठिक छौँ है, त्यो गलत होइन भन्ने जुन व्याख्या नै हो। जुन कुरा आम नेपाली समाज, युवा समाज, युवा र जेनजीले चाहिँ त्यो चाहेका छन्, तपाईँ मैले पनि चाहँदैन। हिजोको ढङ्गबाट, हिजोको सेवाबाट देश मुलुक चल्नु हुँदैन र त्यसलाई चाहिँ कहीँ न कहीँ चाहिँ व्यापक रूपान्तरण हुनैपर्छ। त्यो पनि प्रजातान्त्रिक ढङ्गबाट रूपान्तरण हुने, अब यो देशमा एकता ल्याउने, देशमा प्रगति ल्याउने, भ्रष्टाचारको न्यूनीकरण, सुशासन ल्याउने र विधि र पद्धतिको शासन सही रूपमा लागू हुनुपर्छ। र यो गर्नको लागि केही न केही हामीले परिवर्तन र ऐन कानुन र संविधानमा संशोधन गर्नुपर्छ भन्ने जुन लिएको कुरा छ, त्यो कुरालाई चाहिँ पुरानो पक्षले मान्दैन। त्यसैले यसले गर्दाखेरि चाहिँ यदि परिवर्तनै जनताले नचाहने हो भने त पुरानो जित्छन्।
हजुर।
मलाई लाग्छ परिवर्तन चाहिँदैन भयो, त्यो आन्दोलन हुनेवाला पनि थिएन। केवल जेनजी मात्रै आयो।
अब त्यसमा त अब मेन त आम नागरिकको भूमिका हुन्छ, आम मतदाताको हुन्छ। अब यी तीन दलका खल्तीकै मतदाता जोडेर पनि त परास्त गर्न सकिन्छ नयाँलाई भन्ने आकलनले जस्तो अहिले गठबन्धनको आवाज उठिरहेको छ नि त, गठबन्धनका लागि आन्तरिक छलफलमा जुटिरहेका छन्। अब कतिको यहाँले अहिलेको अवस्था हेर्दा चाहिँ भनौँ न अब सामाजिक सञ्जालमै परिवर्तनको आवाज हो कि या साँच्चीकै आवाज चाहेका, साँच्चीकै परिवर्तन चाहेका छन्, यहाँको मूल्याङ्कनमा चाहिँ?
एकदम तपाईँले असाध्यै राम्रो कुरा उठाउनुभयो। जे जति हामीले सोचे पनि, जे जति हामीले विश्लेषण गरे पनि आखिरीमा त भोलिको चाहिँ फागुन 21 को निर्वाचनले त मतदाताले जसलाई भोट दियो त्यसले नै जित्ने हो होइन। मतदाता नै चाहिँ सोभरेन छन् जनार्दन त। तर अब चाहिँ हिजो र आजमा फरक के छ भने हिजोको दिनमा मतदाता के थियो भने एउटा पार्टीबाट आबद्धता हुन्थ्यो, एउटा चाहिँ सैद्धान्तिक रूपबाट उनीहरू ए मेरो पार्टी हो भने यो चाहिँ जे गरे पनि मैले भोट दिएँ अरूलाई दिनु हुँदैन भन्ने जुन मान्यता राखेको थियो, त्यो सोच चाहिँ अब परिवर्तन भयो।
हजुर।
अब एक त दुईवटा कारणले, एउटा पुराना पुस्ता अझै धेरै पुरानो भएर उनीहरूको सङ्ख्या घट्दैछ, नयाँ पुस्ता चाहिँ नयाँ आउँदैछ।
हजुर हजुर।
अब र अर्को चाहिँ क्रस भोटिङको सिस्टम पनि आयो। अब मान्छेले के बुझ्यो भने केवल पार्टीको मात्रै झन्डा बोकेर आँखा चिम्लेर भोट दिँदाखेरि आफूले दुःख पाइँदो रहेछ, गलत भ्रष्टाचार गर्ने, जनताकै भोट दिने तर जनताको हितमा काम नगर्ने मान्छे आउनुभन्दा भोलि आएन भने जनता त्यसैले यो भोटदाता नै अब बढी सजग हुनु पर्यो, बढी होसियार हुनु पर्यो र मत पनि दिँदाखेरि परिवर्तनको चाहनालाई मत दिन पर्ने यदि गर्यो भने। र अहिले सोसियल मिडिया, इन्टरनेट, मोबाइलले गर्दा यति जनतामा यति ठुलो चाहिँ
हजुर।
कम्युनिकेसन भइरहेको छ कि यति सोच र चाहिँ दृष्टिकोणहरू यति ठुलो थाहा पाउन सकेका थियौँ। अब जनतालाई झुक्क्याएर चाहिँ अब नेताले चाहिँ खाने छैन।
गाउँमा एउटा मेरो दिदीले यदि गाउँमा बसेर घाँस काटेको बेला पनि मोबाइल हेरेर कसले राम्रो काम गर्छ, त्यसले कसले गर्दैन, कसले के गरेको छ भनेको सुन्ने बुझ्ने मौका पाएको हुनाले अबका मतदाता सजग छन्, होसियार छन् र गाउँ द्वारमा बसे भयो भने हलुङ्गोहरूबाट एउटा मान्छेले रक्सी खाएको कारणले, एउटा मान्छेले मासु भात खाएको कारणले आफ्नो मतको दुरुपयोग नगर्ने परिस्थिति बनेको छ। त्यसमा पनि जेनजी युवा पनि यो निर्वाचन घुमेको हुनाले उनीहरू बडो आक्रामक रूपमा गाउँ गाउँ गाउँमा चाहिँ सचेतना सिर्जना गर्ने हुनाले यसले नयाँ पुस्तालाई नै फाइदा गर्छ। किन युवा दौडिनु भयो नि त, अब दौडाउ पछि होसियार हुनु है भनेर आफ्नो बाउ आमा दिदी बहिनी गाउँका दुरामा पुगेर हिँड्न सक्ने क्षमता पनि छ। उनीहरू चाहिँ सजगता चाहिँ सिर्जना गरेर भोटलाई चाहिँ आफ्नो पक्षमा ल्याउन सक्ने हुनाले अहिलेको निर्वाचन बडो चाहिँ युवा पुस्ता नयाँ परिवर्तनको लागि नै चाहिँ भोट धेरै खस्ने सम्भावना देखिन्छ।
हजुर। हजुर, अब यो अहिले यो रासपाको एकतालाई चाहिँ कसरी लिन सकिन्छ? अब रासपा साँच्चीकै बलियो भएको हो त कुलमान र बालेनले जोडिँदा या अन्य अब धेरै जोडिने क्रम पनि जारी रहेको अवस्था छ, यसले चाहिँ रासपा बलियो भएको हो?
रासपा बलियो चाहिँ भएको हुनै किन पर्यो भने जब जेनजीका चाहिँ अगुवाहरू जब एकजुट हुन सकेनन् र रवि लामिछाने भित्र बस्दाखेरि पनि त बालेन शाह र कुलमान घिसिङ बाहिर बस्दाखेरि जुन किसिमको राजनीतिक एकुमेन देखेर युनिटी ल्याउन सकेनन्, त्यो नगरेपछि जब रवि लामिछाने जेलबाट बाहिर आउनुभयो, धरोटीमा थुक्नुभयो, आएको एक हप्तामा उहाँले जुटाइदिनु भयो भनेपछि कहीँ न कहीँ रवि लामिछानेको त्यो क्षमता रहेछ, त्यही युवा पुस्तालाई ल्याएर जुटाउनु भयो अहिले। तर एउटा त कमजोरी के देख्यो भने उहाँबाट पनि अनुभवको कमी रहेछ।
हजुर।
पुराना पुस्ताले गल्ती गरेको त छँदैछ, तर उहाँहरूले पनि यो समानुपातिको उम्मेदवार दिँदाखेरि जुन किसिमको चाहिँ हतार पतार गर्दाखेरि जुन किसिमको जति आउनुभन्दा आउनु मान्छेले आउँदाखेरि धेरै विरोध पनि भयो। विरोध यस कारणले गरेको चाहिँ पुरानो पार्टीभन्दा नयाँ पार्टीले विरोध यस कारणले गरेको हो कि यो नयाँ पार्टी तिमी सुध्रो, तिमीहरूप्रति हाम्रो आश छ, गल्ती नगर भनेर जुन होसियारी गरे त्यो राम्रो हो।
हजुर।
बरु जति पुरानो पार्टीले गाली गर्नुपर्ने गरेन, किनभने पुरानो पार्टीले केही गर्नेवाला छैन, जिताउनु हुँदैन भन्ने नै मान्यता रहेछ नि। त्यसैले उनको विरोधै गरेन। जसको हैसियत कम हुन्छ उसको विरोध कम हुन्छ, जसको हैसियत बलियो हुन्छ विरोध हुन्छ। त्यस अर्थमा हामीले बुझ्यौँ। त्यसैले अबको दिनमा यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा कमजोरी नभएका होइनन् र एकदमै एकदम हामीले चाहेको जस्तो त राष्ट्रिय स्वतन्त्र पार्टी पनि छैन, चाहेको जस्तो त पुरानो पार्टी छैन, तैपनि यी पाएका उपलब्ध भएका पार्टीका चाहिँ विकल्पमध्ये उत्तम विकल्प चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जो युवालाई समेटेर जान लागेको छ।
हजुर हजुर।
बालेन शाह र हर्क साम्पाङ त आएको छैन, कुलमान घिसिङ र बालेन शाह जस्ता व्यक्ति जसको व्यक्तित्वले चाहिँ पुरा नेपाली जनताको मन जितेका छन्, यस समूहबाट चाहिँ अब केही न केही ठुलो प्रभाव चाहिँ पार्छ। तर हेर्दै जाउँ, इलेक्सनमा फेरि अन्तिम अवस्थामा गएर हिजो अस्ति कुलमानजीले अलिक गलत काम गर्नुभयो, अब मैले मेम्बर छु मेम्बर छैन भनेर जुन बोल्नुभयो नि त्यसले राम्रो गरेन, आज राजीनामा दिनुभयो, गल्ती ढिलै पनि गर्नु पऱ्यो।
हजुर। त्यसपछि चाहिँ राजीनामा दिनुभएको।
ल।
हजुर। दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।